यदि तपाईलाई यो भिडियो मन परेको खण्डमा सब्स्क्राइब गर्न, सेयर गर्न र बेल आइकनलाई क्लिक गरिदिन हुन नभुल्न हुन आग्रह गर्दछु। धन्यवाद। आज हामी किन चीन सरकारले खासा बजारलाई छोडेर केरुङ बजारलाई व्यापारिक केन्द्र घोषणा गर्यो भन्ने विषयमा जाँदैछौँ। ल हेर्नुस्, हामीले खासालाई निहालिरहेका छौँ पुलबाट। खासा चाहिँ पुरै पाखामा छ, चाहिँ डाँडा खसेर चाहिँ झर्न सक्ने, पहिरो जान सक्ने त्यो जोखिम भएको र तातो पानीको कुण्ड पनि धेरै भएको कारणले गर्दा र खासा बजारलाई छोडेर चाहिँ केरुङतिर लागेको हामीले प्रमाणसहित देखाउन गइरहेका छौँ। हामी अहिले केरुङ निहालिरहेका छौँ। एउटा समथर मैदान छ, प्लेटो छ र भवन बिल्डिङ व्यावसायिक अर्गनाइजेसनहरू बन्नका लागि यहाँ समस्या छैन र चौडा सडक निर्माण गर्नका लागि पनि केरुङमा समस्या छैन। व्यापारिक नाका भइसकेपछि त्यहाँ बन्ने व्यवस्थित बिल्डिङहरू, व्यावसायिक भवनहरू, होटलहरू र बस्ती निर्माण गर्ने क्रमलाई अत्यन्तै सुन्दर ठुलो चौडा फाँट भएको कारणले गर्दा खासा जस्तो पहाडलाई, पाखोलाई छोडेर चाइना सरकारले भौगोलिक हिसाबले केरुङलाई रोजेको हामीले यही दृश्यबाट जनाउन सक्छौँ र अहिले हामी केरुङलाई निहालिरहेका छौँ। हेर्न सकिन्छ केरुङमा अहिले बसिसकेको बस्ती, पूर्वाधार विकास भइसकेको परिस्थितिमा हामीले केरुङलाई निहाली राखेका छौँ। हेर्नुहोस्, अहिले हामी यो सभ्य र भव्य केरुङ बजारलाई नजिकबाट निहालिराखेका छौँ। व्यवस्थित केरुङ, विकसित केरुङ हामीले यहाँ स्पष्ट रूपमा देख्न सक्छौँ। धन्यवाद।